हामीले यो अभियानलाई कुनै खास ठाउँमा मानिसहरू जम्मा गर्ने, भाषण गर्ने र हिँड्ने अभियानको रूपमा सुरुमा पनि बुझेनौँ, बुझेका पनि छैनौँ। हामीले जनताका विभिन्न तह तबकासँग संवाद गर्ने, अन्तर्क्रिया गर्ने, जनताका पीडा र समस्याहरू के छन् त्यसको अधिकतम अध्ययन गर्ने, बुझ्ने कोसिस गर्ने रूपमा अनि जुन जिल्लामा गए पनि त्यहाँका बुद्धिजीवीहरू, नागरिक समाज, पत्रकार सबैको के धारणा छ त्यस जिल्लाको समस्याको बारेमा या गतिविधिको बारेमा या राष्ट्रिय राजनीतिको बारेमा, त्यसको बारेमा पनि संवाद गर्ने एउटा विशिष्ट प्रकारको अभियानको रूपमा हामीले यसलाई सुरु गरेका छौँ। त्यही अनुसार नै झापा मोरङ सुनसरी हुँदै आज तपाईँहरूको अगाडि सप्तरी जिल्लाको यो केन्द्रमा उपस्थित छौँ। कमरेडहरू र साथीहरू, मैले यो जिल्लामा प्रवेश गर्दै गर्दा सबभन्दा पहिला हामी हनुमाननगरमा हिजो बेलुका हनुमाननगरमा आयौँ र त्यही जनता घरहरूमा सेट गरेर हामी बस्यौँ। हनुमाननगर प्रवेश गर्दै गर्दा यसको ऐतिहासिकता, हनुमाननगरको हिजोको जेलको अवस्था, त्यहाँ भारतका प्रसिद्ध लोकतन्त्रवादी नेताको पहिचान भएका जयप्रकाश नारायणदेखि अरू नेता त्यो जेलमा राखिएको, भूमिगत रूपमा सप्तरीमा बसेको, ऐतिहासिक रूपले त्यस्ता स्मरणहरू ताजा भए। अनि हामी अगाडि जाँदै गर्दा आज बिहानदेखि विभिन्न पक्षसँग हामीले नजिकबाट अन्तर्संवाद गर्ने कोसिस गरिराखेका छौँ। हामीले बिहान टी पार्टीमा जनताको एउटा समूह, जनप्रतिनिधि, बुद्धिजीवीहरूसँग अन्तर्हृदयका भावनाहरू के छन् भनेर बुझ्ने कोसिस गऱ्यौँ। हामीले ब्रेकफास्ट मिटिङमा पनि जहाँ गऱ्यौँ त्यो ठाउँका जनताको कुराहरू सुन्ने बुझ्ने कोसिस गऱ्यौँ। अनि बिचबिचमा जनताका भावना उहाँहरूले गरेको हामी हाम्रो टिम, हाम्रो नेतृत्वको पुरै टिमलाई गरेको न्यानो स्वागत अभिवादन हामीले ठाउँ ठाउँमा हेर्दै आयौँ र अहिले राजविराजमा यो अन्तर्संवाद, जसमा केही वरिष्ठ बुद्धिजीवीहरूले पनि आफ्ना विचारसहित हामीलाई शुभकामना भन्नुभयो, विचारहरू पनि व्यक्त भए। यसले हाम्रो अभियान ठिक दिशामा जाँदैछ भन्ने, ठिक दिशामा जाँदैछ भन्ने कुरालाई नै इङ्गित गरेको छ। म आजको यो अन्तर्संवाद अन्तर्क्रिया कार्यक्रममा बोल्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इमान्दारिता साथ आफूलाई लागेको कुरा राख्नु भएको छ। हाम्रो अभियानको के उद्देश्य हो र हामी के गर्न चाहेका छौँ भन्ने कुरा नेपाल समाजवादी पार्टीका अध्यक्षको हैसियतले र माओवादी केन्द्रको निर्वाचन चिन्हबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने कमरेड महेन्द्र राय यादवले केही कुरा राख्नुभयो र विस्तारपूर्वक हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राखिसकेपछि मैले अब धेरै भन्नुपर्ने कुरा रहे जस्तो लाग्दैन। हामीले पहिलो पटक सायद हुलाकी मार्ग केन्द्रित गरेर तराई मधेस जागरण अभियान सञ्चालन गर्दैछौँ। यसको उद्देश्य हिजो राज्यद्वारा सबभन्दा बढी विभेद गरिएका, विभेदमा पारिएका, अपमानित गरिएका, विकासको दृष्टिकोणले इतिहासको कुनै कालखण्डमा निकै अगाडि भएको मधेसलाई राज्यद्वारा पछि पार्ने दुस्साहस गरिएका आदिवासी जनजाति, मुस्लिम, मधेसी, थारूहरूको सघन बसोबास भएको इलाकामा हामी आएका छौँ र हामी त्यहाँ सम्बन्ध सुदृढ गर्न चाहेका छौँ। अहिले जुन परिवर्तन भयो तपाईहरू सबैलाई थाहा छ, यो परिवर्तन समावेशिताको, समानुपातिकताको, सङ्घीय गणतन्त्रको यो परिवर्तनमा माओवादी जनयुद्धको भूमिका नेतृत्वदायी नै रह्यो र माओवादी जनयुद्धको पृष्ठभूमिमा नै मधेस आन्दोलन सम्भव भयो। तर अहिले देशको जस्तो परिस्थिति छ, जसले मधेस आन्दोलन, मधेसवादी दल भने ती पार्टीहरू बिस्तारै चाहिँ उनीहरूको चाहिँ विसर्जन या विघटन या उनीहरूले जनताको अगाडि गरेको कमिटमेन्ट पुरा गर्ने स्थिति देखा परेको छैन। मधेसमा यो जागरण ल्याउने र चेतना ल्याउने ती 1300 माओवादी आन्दोलनका महान शहीदहरू, बेपत्ता योद्धाहरू, मधेस आन्दोलनका शहीदहरू सबैको जिम्मेवारी अब माओवादी केन्द्रले नै लिनुपर्ने अवस्था छ भन्ने महसुस गरेर हामी तपाईहरूको अगाडि आएका छौँ। जबसम्म माओवादी आन्दोलन र मधेसवादी शक्ति अथवा मधेसको शक्ति, मधेसी जनसमुदाय एक ठाउँमा केन्द्रित हुँदैन तबसम्म हामीले अहिलेसम्म प्राप्त गरेको उपलब्धिको पनि रक्षा नहुने खतरा छ र देश अस्थिरता, अराजकता र आर्थिक रूपले एउटा भयानक दुष्चक्रमा फस्ने खतरा छ। त्यसकारण ऐतिहासिक आवश्यकता महसुस गरेर सबभन्दा पहिला तराई मधेसका जनतासँग हामीले फेरि एकचोटि गहिरो गरी सम्बन्ध सुदृढ गर्नुपर्दछ र मधेसका जनताको पहिचान र अधिकारको लडाईँ जो माओवादीले हिजो रगत बगाएर स्थापित गरेको हो।